हेलो हाई गाइज, दर्शक नमस्ते एन्ड गुड मर्निङ सबैजनालाई। म चाहिँ अब हिमाचल पुग्ने भयो। आज 3 दिन भइसक्यो गाडीमा हिँडेको, तर अब के गर्नु गाइज, यस्तै छ, चिसो साह्रै है, टोपी लगाउनु परेको अवस्था र दुःख छ। एउटा होटलमा चिया खाइयो, त्यो होटलमा देखाउनेवाला छु, मेरो पछाडिपट्टि छ ठ्याक्कै यता पछाडि। र गाइज हामी चाहिँ शिमला पुग्न लाग्यो।
किन्नर नाम पनि बुढो बिर्सेँ।
रिङकाङ पियो जाने, हामी चाहिँ शिमला जाने। यसै त्यही नै बस्यो रोड चाहिँ टपै रहेछ है, खतरा धेरै राम्रो। र नेट नभएको कारणले चाहिँ गाह्रो छ, भोलितिर हाल्न पाइने भयो। यस्तो छ गाइस। र शिमला पनि धेरै खतरा राम्रै रहेछ क्या, हिमाचल राज्य। यो अब हिमाचल राज्य हो कि होइन मलाई पनि थाहा छैन खासै, र चाहिँ खास राम्रो रहेछ। ठुल्ठुला घर रहेछन्, जङ्गल टोल फेरि सबै छ नि त, त्यसैले भनेको। र यस्तो लाइक कमेन्ट सब्सक्राइब गर्दै गरौँ गाइस। अब यतातिरको नयाँ नयाँ भ्लग आउनेवाला छ, धन्यवाद भन्न चाहन्छु। हेलो हाई गाइस, दर्शक नमस्ते एन्ड गुड मर्निङ सबैजनालाई। म चाहिँ अब हिमाचल पुग्ने भयो। आज 3 दिन भइसक्यो गाडीमा हिँडेको, तर अब के गर्नु गाइस, यस्तै छ, चिसो साह्रै है, टोपी लगाउनु परेको अवस्था र दुःख छ। एउटा होटलमा चिया खाइयो, त्यो होटलमा देखाउनेवाला छु, मेरो पछाडिपट्टि छ ठ्याक्कै यता पछाडि। र गाइज हामी चाहिँ शिमला पुग्न लाग्यो।
किन्नर नाम पनि बुढो बिर्सेँ।
रिङकाङ पियो जाने, हामी चाहिँ शिमला जाने। यसै त्यही नै बस्यो रोड चाहिँ टपै रहेछ है, खतरा धेरै राम्रो। र नेट नभएको कारणले चाहिँ गाह्रो छ, भोलितिर हाल्न पाइने भयो। यस्तो छ गाइस। र शिमला पनि धेरै खतरा राम्रै रहेछ क्या, हिमाचल राज्य। यो अब हिमाचल राज्य हो कि होइन मलाई पनि थाहा छैन खासै, र चाहिँ खास राम्रो रहेछ। ठुल्ठुला घर रहेछन्, जङ्गल टोल फेरि सबै छ नि त, त्यसैले भनेको। र यस्तो लाइक कमेन्ट सब्सक्राइब गर्दै गरौँ गाइस। अब यतातिरको नयाँ नयाँ भ्लग आउनेवाला छ, धन्यवाद भन्न चाहन्छु।